पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षका कार्यकर्ताले नाराबाजी र होहल्ला गरेका हुन्। राप्ती नगरपालिकाको वीरेन्द्र नगरमा हिजो आयोजना गरिएको अगुवा कार्यकर्ता भेलामा पाण्डे सहभागी हुनुभएको थियो। उहाँले मदन भण्डारी फाउन्डेशन मार्फत गुटबन्दी भएको बताएपछि युवा संघका केदार आचार्य र अनेरा सोभियुका सुरज थपलिया लगायतले नाराबाजी गरेका थिए। पार्टीको कार्यक्रममा गुटबन्दी गर्दै हिँडे। चितवनमा उनलाई कुनै पनि कार्यक्रममा बोल्न दिँदैनौ आचार्यले भने। नाराबाजीका कारण केही बेर कार्यक्रम अवरुद्ध भएको थियो। नेकपा राप्ती नगर कमिटिका अध्यक्ष इमान सिंह लामाले भने केही साथीहरूले कार्यक्रममा आएर उशृङ्खलता देखाएको बताउनुभयो। उहाँले गुटका कुरा गर्नुभएको थिएन, तर साथीहरू आएर पार्टीको नाममा गुट गर्ने भनेर नाराबाजी गर्नुभयो। लामाले भन्नुभयो, यसो नगरेको भए राम्रो हुने थियो। यस्तै सत्तारूढ दल नेकपाका वरिष्ठ नेता झलनाथ खनालले चितवनमा पार्टी स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे विरूद्ध भएको नाराबाजीको भर्सना गर्नुभएको छ। हिजो चितवनको राप्ती नगर कमिटिको बैठक चलिरहँदा पाण्डे विरूद्ध नेकपाकै कार्यकर्ताले नाराबाजी गरेका थिए। नेता खनालले शनिबार एकै विज्ञप्ति जारी गरी सो कार्यमा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्न सम्बन्धित पार्टी कमिटिको ध्यानाकर्षण गराउनु भएको थियो। पार्टीमा आन्तरिक विवाद उत्कर्षमा पुगेको र त्यसको सही समाधान गर्न उपायहरू खोजी भइरहेको परिस्थितिमा घट्ने यस्ता घटनाहरूले स्थितिलाई झन उत्तेजित बनाउनेतर्फ सचेत रहन पनि उहाँले आग्रह गर्नुभएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद चर्किरहेका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टी विचार र पद्धतिमा चल्ने अभिव्यक्ति दिनुभएको छ। उहाँले गएको कार्तिक 28 गते सचिवालय बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी र सरकारको प्रभावकारी नेतृत्व गर्न नसकेकाले दुवैबाट राजीनामा दिनुपर्ने आशयसहितको प्रस्ताव पत्र प्रस्तुत गर्नुभएको थियो। नेकपाको विवाद झन उत्कर्षमा पुगिरहेका बेला उहाँले हिजो उक्त प्रस्ताव पेश गरेपछि उहाँले त्यो प्रस्ताव पेश गरेपछि दाहालको पछिल्लो अभिव्यक्ति पनि आएको हो। हिजो उहाँले सामाजिक सञ्जाल फेसबुकमा पार्टी मुख्यतया विचार, राजनीति र विधि पद्धतिमा गरी दुई आधारमा चल्ने बताउनु भएको छ। पार्टीभित्र अध्यक्ष बीच पत्र युद्धको स्थिति आएको विश्लेषण हुन थालेको छ। अर्को सचिवालय बैठकमा दुई अध्यक्षको संयुक्त प्रस्ताव ल्याउने पहल पनि भइरहेको छ। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीमा विभाजन नआउने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाद्वारा हिजो आयोजना गरिएको भेटघाट कार्यक्रममा गौतमले पार्टीभित्रका केही आन्तरिक समस्या समाधान गर्न आफूहरूले निरन्तर पहल गरिरहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, म कुनै गुटमा छैन, म सधैँ गुटको विपक्षमा हुन्छु। मैले पार्टी एकतालाई जोड दिएको छु, पार्टी कुनै पनि हालतमा फुट्दैन, उहाँले भन्नुभएको छ। पार्टी एकताका क्रममा देखिएका केही विवादहरूलाई तत्काल समस्या समाधान गरी अहिलेको समस्यालाई समाधान गर्नुपर्नेमा पनि उहाँको जोड रहेको छ। पार्टीमा दुई अध्यक्षले बैठकको कार्यसूची तय गर्ने र त्यसैको आधारमा सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक बस्ने पनि उहाँले बताउनु भएको छ।
महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्काले सहमतिको खाका तयार पार्न ढिलाइ गर्दा नेपाली कांग्रेसभित्रको कलहले किनारा पाउला कि नपाउला अझै यसै भन्न सकिने अवस्था छैन। 5 पटक भन्दा बढी केन्द्रीय कार्य समिति बैठक स्थगित गरेर विवादका विषयमा संस्थापन र इतर समूहले छलफल गरे पनि विवाद अझै मत्थर हुन नसकेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस महाधिवेशनको सम्मुखमा क्रियाशील सदस्यता वितरण, भातृ संस्थाको महाधिवेशन, विभागहरूको गठन र खारेजी लगायतका विषयमा रुमलिएको छ। कार्तिक 28 गते बसेको केन्द्रीय कार्य समिति बैठकले गठन भएको विभाग बाहेक अधिकांश विषयमा सहमति जुटाउने अपेक्षा गरिएको थियो। बैठकको सहमति बमोजिम मंगिर मसान्तभित्र क्रियाशील सदस्यताको सूची केन्द्रमा पठाउन जिल्लाहरूलाई पार्टीले ताकेता गरे पनि अन्य विवाद समाधानका विषयमा भने कुनै प्रगति हुन सकेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको मतअनुसार पार्टीका क्रियाशील सदस्यहरूको विवादले किनारा पाएको छैन। यस्तै भातृ तथा शुभेच्छुक संस्थाले अधिवेशन नगरी पार्टी अधिवेशनमा प्रतिनिधित्व गराउन नहुने मागलाई सभापति शेरबहादुर देउवाले व्यवस्था गरेको पौडेल समूहको गुनासो छ। तर संस्थापन पक्षले भने यसलाई महाधिवेशन केन्द्रित फण्डाको रूपमा बुझेको छ। गठन भएका विभागहरू खारेज गर्नुपर्ने पौडेल समूहको अडानमा पनि सभापति देउवा गम्भीर देखिनु भएको छैन। आसन्न 14 महाधिवेशन 9 लाख भन्दा बढी क्रियाशील सदस्य पुर्याउने महत्वाकांक्षा साध्नुभएका उहाँले विजय कुमार गक्षादार सहितका नेतालाई भाग रिझाउन विभाग थप्ने अन्तिम गृहकार्य गरिरहनु भएको बताइन्छ। केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ पार्टीको विवादमा देउवा मात्र गलत भन्ने ठाउँ नभएको तर्क गर्नुहुन्छ। यता माग सम्बोधन नभए आन्दोलनमा जाने तयारी पौडेल समूहको रहेको छ। फागुनमा महाधिवेशन असम्भव देखेका कांग्रेसीहरू विवादकै बीच महाधिवेशन कार्यतालिका हेरफेर गर्ने गृह कार्यमा छन्।
नारायणहिटी दरबार संग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन सर्वसाधारणहरूका लागि खुल्ला गरिएको छ। विक्रमसम्म 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएदेखि बन्द रहेको सदन 2077 वैशाख 1 गतेदेखि खुला गर्ने भनिए पनि कोरोना भाइरसको महामारीका कारण बन्द रहेको थियो। श्री सदनको आजदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने पनि जानकारी गराइएको छ। सर्वसाधारणहरूले मोटर ग्यारेजमा हिटलरकोले स्वर्गीय राजा त्रिभुवनलाई उपहार स्वरूप दिएको कार, वीरेन्द्रले राजकीय समारोहमा प्रयोग गर्ने श्रीपेच भएको गाडी, विदेशी पाहुनाले प्रयोग गर्ने गाडी हेर्न पाउने जानकारी गराइएको छ। यस्तै वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाईजहाज पनि अवलोकनका लागि राखिएको छ। विक्रमसम्म 2033 सालमा बनेको यो सदन 3 तलाको रहेको छ। 12 कोठा भएको यो भवनको भुइँ तलामा वीरेन्द्रको निजी कार्यालय रहेको थियो। उमेर पुगेपछि दिपेन्द्र शाह श्री सदनबाट त्रिभुवन सदनमा सर्नु भएको थियो। परिवारका अरू सदस्य श्री सदनमै बस्दै आउनुभएको थियो। यसैबीच उता हिजो आयोजना गरिएको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले राजतन्त्रको अन्त्यका लागि हिँडेको व्यक्ति नै राजतन्त्रको इतिहासलाई संरक्षण गर्न पाउनु गौरवपूर्ण भएको बताउनु भएको छ। इतिहास कसैको दुश्मन नभई घटना र यथार्थ भएको बताउँदै उहाँले इतिहासलाई संरक्षण गर्नुपर्ने जोड दिनुभयो। श्री सदन खुला गरिएसँगै राजा वीरेन्द्रको जीवनशैली, पारिवारिक अवस्था लगायतका विषयमा बुझ्न सहयोग पुग्ने मन्त्री भट्टराईको भनाइरहेको छ।
बिकु बचत तथा ऋण सहकारी संस्थाको 31औं साधारण सभामा प्रस्तुत वार्षिक प्रतिवेदन एफएमबाट प्रसारण गर्नुका साथै संस्थाको वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत पढ्न र हेर्न सकिने गरी व्यवस्था मिलाइएको छ। शनिबार विजय एफएम 101.6 लगायत चितवन नवलपुरका 8वटा रेडियो स्टेशनबाट साधारण सभाका प्रतिवेदनहरू एकैसाथ प्रसारण गरिएको थियो। कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमका कारण सहकारी विभागको परिपत्र अनुसार सुरक्षाको मापदण्ड अपनाई फरक तरिकाले वार्षिक साधारण सभाको आयोजना गरिएको बिकुका अध्यक्ष ओमप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। बिकुले अघिल्लो वर्ष 19,01,82,877 रूपियाँ सञ्चालन मुनाफा गर्न सफल भएको संस्थाका कोषाध्यक्ष कालिदास गौडेलले जानकारी दिनुभयो। मंगिर 15 गतेसम्म वार्षिक प्रतिवेदनहरू हेरेर, सुनेर अथवा अध्ययन गरी केन्द्रीय कार्यालय र सेवा केन्द्रमा पुगी आफ्ना सुझावहरू लिखित अथवा मौखिक रूपमा राख्न बिकुका सचिव प्रेमप्रसाद सापकोटा राजुले आग्रह पनि गर्नुभएको छ।
नेपालमा थप 15 उमेर भन्दा माथिका सबै 15 वर्ष उमेर समूहका भन्दा सबै मानिसहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन 48 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गठन गरेको विज्ञ समितिले कोभिड-19 विरुद्धको खोप उपलब्ध भए खरिद गर्न करिब 48 अर्ब लाग्ने अनुमान गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत रहेको बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक तथा खोप विज्ञ डाक्टर श्यामराज उप्रेतीको नेतृत्वमा गठित विज्ञ समितिको सुझाव अनुसार नेपालमा 15 वर्ष माथिका कुल 72% नागरिकलाई खोप लगाउन उक्त रकम आवश्यक पर्ने देखिएको हो। खोपको जोहो आन्तरिक स्रोत तथा बाँकी रकम भने दात्री निकाय र विकास साझेदारबाट लिने स्वास्थ्य मन्त्रालयको तयारी रहेको डाक्टर उप्रेतीको भनाइरहेको छ। खोपको विश्वव्यापी गठबन्धन गावीले कोभ्याक्स कार्यक्रम अन्तर्गत कम र मध्यम आय भएका नेपालसहित 92 देशलाई खोप उपलब्ध गराउन सहयोग गर्ने पनि जानकारी गराइएको छ। सो कार्यक्रममा अनुसार नेपालमा पनि 20% नागरिकलाई खोप दिन सहयोग गर्ने सहमति भएको छ। यस अनुसार एक मात्रा खोपको 2 अमेरिकी डलर मात्रै तिर्नुपर्ने हुन्छ। तर 52% नागरिकलाई भने नेपाल सरकारले को स्रोत र अन्य सहयोग मार्फत नै खोप किन्नुपर्ने अवस्था पनि जानकारी गराइएको हो। नेपालले गावी मार्फत पाउने खोप सुरुमा जोखिमयुक्त क्षेत्रमा रहेका उपलब्धहरूलाई उपलब्ध गराइने डाक्टर उप्रेतीको भनाइरहेको छ। अहिले कोरोना भाइरस विरुद्ध निर्मित खोपको परीक्षणमा विश्वभर महत्वपूर्ण प्रगति भएको छ। एक दर्जनभन्दा बढी खोप तेस्रो चरणको क्लिनिकल परीक्षणमा पनि रहेका छन्।
7 जना शिक्षकमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएपछि गोर्खा नगरपालिकाका सबै विद्यालय मंगिर 15 गतेसम्म बन्द रहने भएका छन्। नगरपालिकाको प्रत्यक्ष सिकाई सहजीकरण निर्देशिकाले तोके बमोजिम स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर कक्षा सञ्चालन विद्यालयलाई अनुमति दिएको थियो। त्यसअनुसार दशैंपछि विद्यालयहरू खुले, तर 7 शिक्षक र केही अभिभावकमा कोरोना संक्रमण देखियो। नगरपालिकाले कार्तिक 24 गतेदेखि मंगिर 6 गतेसम्म सबै शैक्षिक संस्था बन्द गर्ने निर्णय गर्यो। सक्रिय संक्रमितको संख्या 65 पुगेपछि मंगिर 15 सम्म शैक्षिक संस्था बन्द राख्ने नयाँ निर्णय भएको छ। संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ र स्क्रिनिङ गरी स्थिति सामान्य अवस्थामा ल्याउन शैक्षिक संस्था बन्द गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। संक्रमण फैलिन थालेपछि कार्तिक 24 गतेबाट आजसम्म शैक्षिक संस्था बन्द गरेका थियौं। नगरपालिका शिक्षा शाखाका स्रोत शिक्षक ध्रुव अर्यालले भन्नुभयो, केही शिक्षकहरू संक्रमण भएर होम आइसोलेसनमा रहेकाले अझै विद्यालय बन्द राख्ने निर्णय गरेका छौं।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नगलाड जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरको काम तत्काल सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। जाजरकोटमा आयोजना स्थल रहेको कुल 417 मेगावाट क्षमताको जलाशययुक्त सो आयोजनाको डीपीआरको तयारीमा नै लामो समय लागेको गुनासो आएपछि मन्त्री पुनले उक्त निर्देशन दिनुभएको हो। जाजरकोटबाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएका वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही, ऊर्जा मन्त्रालयका सहसचिव प्रवीणराज अर्याल र नलगाड हाइड्रोपावर कम्पनीका अध्यक्ष मोहनराज पन्त र कार्यकारी अधिकृत रामगोपाल लगेजु सहभागी हिजोको छलफलमा मन्त्री पुनले तत्काल डीपीआर सक्न निर्देशन दिनुभएको हो।
परीक्षा नियन्त्रण महाशाखाका अनुसार एमएड दोस्रो सेमिस्टरको परीक्षा 30 मंगिरबाट शुरू हुँदैछ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण गत चैत्रमा स्थगित भएको खुल्ला तथा दूर सिकाइ समेतको परीक्षा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न लागेको महाशाखाले जनाएको छ। एमएड परीक्षा केन्द्र केही दिनमा निर्धारण हुने परीक्षा नियन्त्रण महाशाखाले जनाएको हो।
पर्यटकीय क्षेत्र पोखराको पर्यटन कोरोनाको प्रभावले नराम्ररी थला परेको छ, तर पछिल्लो समयमा पोखरेली आकाशमा प्याराग्लाइडिङ ताँतीले भने केही उत्साह थपेको छ। करिब 6 महिनासम्म ठप्प भएको प्याराग्लाइडिङ क्षेत्र आन्तरिक पर्यटकहरूको चापले चलायमान हुन थालेको छ। फेवाताल माथिको आकाश नै ढाकिने गरी ग्लाइडर फन्कोले पर्यटकीय प्रवर्धनमा केही भए पनि सवाउ पुगेको पर्यटक व्यवसायीहरूले बताएका छन्। सुरुमा नगण्य उडान रहेकोमा हाल आधा छुट दिएका कारण अचेल दैनिक 600 सम्म उडान हुने गरेको प्याराग्लाइडिङ सञ्चालकहरूको संस्था नेपाल हवाई खेलकुद संस्थाले जानकारी गराएको छ। आकाशमा चराझै घुम्ने रहर पालेकाहरू थप आकर्षित हुँदै गएका छन्। उनीहरू साना केटाकेटीदेखि वृद्धहरूसम्म पनि रहेका छन्। विगतमा 7,000 रुपियाँ खर्चिनु पर्नेमा अहिले छुट पाउँदा 3,000 रुपियाँमा नै फेवातालमा हावा खाँदै माछापुच्छ्रेको स्पर्श लिन पाइने पनि बताइएको छ। पोखराको आकाशमा प्याराग्लाइडिङ गर्नेहरूको ताती भएको छ भने सस्तोमा उड्न पाएपछि पर्यटकहरूको ओहिरो लागेको छ।
संघ, प्रदेश र स्थानीय तहले तोकिएको समय सीमाभित्र नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था रहेको छ। स्थानीय तहले असार 10 गतेसम्म नयाँ आर्थिक वर्षको बजेट नगरसभामा पेश गरी असार मसान्तसम्ममा पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। तर कानून निर्माण गर्ने र पालना गर्ने गराउने निकायले नै कानूनी व्यवस्थाको धज्जी उडाएका छन्। संविधान अनुसार संघीय सरकारले जसरी जेठ 15मा नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने कानूनी व्यवस्था छ, त्यसै गरी प्रदेश र स्थानीय तहलाई पनि कानूनले मिति नै तोकेर बजेट ल्याउन बाध्यकारी बनाएको छ। गाउँपालिका र नगरपालिकाले प्रत्येक वर्ष असार 10 गते भित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमानित विवरण सभामा पेश गर्नुपर्ने व्यवस्था छ। यस्तै उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र सभामा पेश गरिसक्नुपर्ने व्यवस्था पनि रहेको थियो। तर मंगिर महिनामा पनि 23वटा स्थानीय तहले बजेट पेश गर्ने निर्धारित समयको व्यवस्था गरेका छन्।
विजय खबरमा अब पालो भएको छ व्यापारिक विश्रामको।
विजय FM 101.6।
सोचे झैँ जिन्दगी रहेनछ। होइन, यो कोरोनाले कारोबारै ठप्पै बनायो। बिजनेसमा उधुमै मचाउने भनेको पैसा नै बढ्छ नि, केही आइडिया छैन भने।
आफ्नो घरको अनि बिजनेसको वास्तु मिलाउनु भयो। सुख, शान्ति र समृद्धिका लागि वास्तुको ठूलो भूमिका हुन्छ। ब्रह्माण्डीय ऊर्जा, प्रकृति र आफ्नो घरको पञ्चतत्वलाई सन्तुलित बनाए पो पैसा बर्सिन्छ। विकसित देशहरूमा जस्तै वैज्ञानिक तरिकाले वास्तु मिलाउने नयाँ प्रविधि नेपालमा समेत सुरु भएको छ।
हो र?
विभिन्न पारिवारिक समस्याहरूको समाधान गर्न, बिजनेसमा आय बढाउन, लामो समयसम्म ठिक हुन नसकेका बिरामीहरूको उपचार गर्ने, वास्तु सेमिनार, 100% वास्तु मिलेको घरको नक्सा बनाउने, अफिस, होटल, स्कुल, हस्पिटल, फ्याक्ट्रीको वैज्ञानिक पद्धतिबाट बिना तोडफोड वास्तु मिलाइन्छ। सम्पर्क सोती वास्तु नारायणगढ चितवन। Phone number 9863048662, website www.sotivastu.com।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो समस्या भनेको टाउकै हो, आधा भाग तपाईँको झमझमाउने, दारी ब्लेड लगाएछ, तपाईँको कहाँ खोर्सेको कहाँ के गरेको त्यो थाहा नहुने, कहाँ गएर म त निको होला र, म त यतिकै मेरो जिन्दगी त अहिले नै समाप्त भइसकेको जस्तो लाग्छ मलाई भने। तपाईँको बिना अपरेसन तपाईँको हुँदै हुँदैन, अपरेसन नगरी हुँदैन त्यतिसम्म भनेको। कति खर्च हुन्छ त भनेर मैले भन्दाखेरि तपाईँको 3.5 लाख लाग्छ भन्यो। त्यो रिपोर्ट कागजहरू सबै लिएर आएँ वैदिक आयुर्वेदमा आएर मैले देखाएँ। त्यो दबाई खाँदा खाँदा खाँदै तपाईँको मलाई पुरै तपाईँको यो मेरो यसरी छाम्दा मेरो शरीर हो भन्ने थाहा भयो। त्यस्तो होला जस्तो लागेको थिएन, नपत्याउँदै भयो नि। वैदिक आयुर्वेदलाई त्यही भन्न चाहन्छु म, उहाँहरूलाई निरन्तर यसरी नै एउटा गरिब दुखीको स्वास्थ्यमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो हेरचाह विचारहरू पुर्याइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायसोक नारायणगढ, फोन 571104।
विश्रामपछि विजय खबरमा यहाँलाई पुनः स्वागत छ। अब केही विदेशका खबरको। तिब्बतका नेता 60 वर्षमा पहिलो पटक अमेरिकी राष्ट्रपतिको निवास व्हाइट हाउस छिरेका छन्। निर्वासनमा रहेका तिब्बत सरकारका प्रमुखले 6 दशकमा पहिलो पटक अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस छिर्न पाएका हुन्। चीनले अमेरिकामाथि तिब्बतमा अस्थिरता फैलाउन खोजेको आरोप लगाइरहेका बेला तिब्बती सरकार प्रमुखलाई व्हाइट हाउसमा स्वागत गर्ने कार्यबाट दुई देशबीचको सम्बन्धमा थप तिक्तता आउने अनुमान गरिएको छ। अमेरिकी समयअनुसार पछिल्लो समय केन्द्रीय तिब्बती प्रशासनका अध्यक्ष लोबसाङ साङ्गेलाई तिब्बती मामिला हेर्ने अमेरिकी विशेष संयोजक रोबर्ट डेस्ट्रोसँग भेटघाटका लागि बोलाइएको थियो। भारतले धर्मशाला स्थित तिब्बती प्रशासनले दुई पक्षबीच अभूतपूर्ण बैठक भएको र यो आगामी दिनमा अझै घनीभूत र औपचारिक बन्ने बताएको रोयटर्सले जनाएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुक अमेरिका र चीनबीच तिब्बतलाई दलाई लामाको सरकार अपदस्थ गरी बेजिङको शासन लादेसँगै विवाद रहँदै आएको छ। यसैबीच यता ब्राजिलमा गएको 24 घण्टाभित्र 38,000 जना भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। यो कुरा त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। यो सँगै ब्राजिलमा कोभिड-19का संक्रमितहरूको संख्या 60 लाखभन्दा बढी पुगेको जानकारी गराइएको छ। पछिल्लो तथ्याङ्क अनुसार त्यहाँको कोभिड-19का संक्रमितहरूको संख्या 60,20,164 जना पुगेको पनि जानकारी गराइएको छ। त्यहाँको मन्त्रालयका अनुसार यो संख्या संक्रमणबाट गएको 24 घण्टामा 552 जनाको ज्यान गएको पनि जानकारी गराइएको छ भने यससँगै 1,68,613 जनाको ज्यान गएको पनि समाचारहरूमा उल्लेख गरिएको छ।
विजय खबरमा अब खेल खबरको पालो रहेको छ। छैठौं धारा नेपालगञ्ज म्याराथनको उपाधि नेपाल एपीएफ क्लबका धावक गोपीचन्द्र पार्कीले जित्नु भएको छ। बिहान भएको म्याराथनमा उहाँले जित्नु भएको हो। जितसँगै उहाँ अर्को वर्ष जापानमा हुने टोकियो ओलम्पिकका लागि छनौट हुनुभएको छ। उहाँले त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेतलाई पछि पार्दै उपाधि जित्नु भएको हो। 13औं दक्षिण एसियाली खेलकुद शाखा 5000 मिटर दौडका स्वर्ण विजेता समेत रहनुभएका गोपीचन्द्र पार्कीले निर्धारित 42.195 किलोमिटर दूरी 2 घण्टा 18 मिनट 59 सेकेन्डमा पूरा गर्नुभएको थियो। यस्तै उता नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणको लागि 22 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। मंसिर 10 गतेदेखि सुरु हुने बन्द प्रशिक्षणमा ज्ञानेन्द्र मल्लको कप्तानीमा 22 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको क्यानले जनाएको छ।
यिनै खबरसँगै हामी विजय खबरको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू।
जिल्ला तहसम्म पुग्यो नेकपा विवाद। चितवनमा स्थायी समिति सदस्य पाण्डे सहभागी कार्यक्रममा नाराबाजी। कांग्रेसमा सहमतिको खाका तयार पार्नमा ढिलाइ, विवाद मत्थर भएन।
स्वर्गीय राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणहरूका लागि खुला। नेपाललाई कोरोना भाइरस विरुद्धको खोप किन्न 48 अर्ब लाग्ने अनुमान। बिकुको साधारण सभा विजय एफएम लगायत अन्य रेडियोबाट नै प्रत्यक्ष प्रसारण।
बजेट बिनै मनोमानी ढंगबाट आर्थिक क्रियाकलापमा रम्दै दर्जन बढी स्थानीय तह। पोखराको आकाशमा प्याराग्लाइडिङ ताती, सस्तोमा उड्न पाएपछि पर्यटकको ओइरो।
तिब्बतका निर्वासित सरकार प्रमुख व्हाइट हाउसमा 60 वर्षमा पहिलो पटक स्वागत। ब्राजिलमा कोभिड संक्रमितको संख्या 60 लाख नाग्यो।
र नेपालगञ्ज म्याराथनको उपाधि पार्कीलाई टोकियो ओलम्पिकमा छनौट। क्यानले बन्द प्रशिक्षणको लागि 22 खेलाडीलाई प्रशिक्षणमा बोलायो।
अवस्था नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 5:30 बजेको विजय खबर सकियो। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। माया कडेँल र अजय पौडेल बिदा हुन्छौँ। नमस्कार।
विजय एफएम 101.6।